एकजना आन्टी हुनुहुन्छ जो चाहिँ तपाईँको एकदमै रङ्गलीबाट बिलोङ गर्नुहुन्छ र उहाँको एज रहेको छ 45 प्लस। 45 प्लस एजको आन्टीले पनि आएर यो प्रोग्राम पार्टिसिपेट गरिदिनु भएको छ। एकदमै धेरै उहाँलाई धेरै धेरै धन्यवाद है। त्यसलाई किन मौका दियौँ भन्दा आमाले पनि मौका पाओस् है। कति दिन चाहिँ चुल्हाको वरिपरि घुम्ने, कति दिन चाहिँ छोराछोरीको खाना खायो खाएन, हस्बेन्डको ड्युटी मात्रै निभाउने होइन। एक दिन त खुल्ला भएर उहाँले पनि रमाउनु पर्छ होइन। म एक्लै राइड गरेर त म सधैँ रमाइरहेको हुन्छु, तर म सँगसँगै मेरो मतलब म सँगसँगै मेरो दिदीबहिनीहरू पनि रमाओस् म जस्तै भन्ने गर्दाखेरि चाहिँ आज हामीले स्कुटीलाई पनि मौका दिएको छौँ। कि यति सानो मान्छेले त चलाउँदो रहेछ, म त त्योभन्दा के कमी, ममा त दम छ, ममा बल छ, तागत छ है, हाइट पनि छ। हाइट हेऱ्यो भने देख्नु सक्नुहुन्छ मेरो जुत्ताको स्थिति है, एकदमै छोटो भएकोले गर्दा जसो तसो पनि मान्छेलाई चाहियो भने कुनै कुराले पनि रोक्दैन छ। र म कति धेरै सानो छु, म ओन्ली 35 केजी मात्रै छु र मेरो बाइकको कति वेट छ तपाईँहरूलाई थाहा हुन्छ है। अन्त यति सानो मान्छेले यति ठुलो बाइक चलाएर चाहिँ हिँड्दाखेरि चाहिँ हाम्रो पैसाले किन्नु नसक्ने, जुन चाहिँ हाम्रो आफन्तले दिनु नसक्ने, जुन चाहिँ हाम्रो बाबाआमाले दिनु नसक्ने खुसी हुन्छ यो जुन बाइक राइड गरेर हामी निस्कन्छौँ। अन्त म मोटिभेसन चाहिँ कसरी गर्नु चाहन्छु हजुरहरूलाई भन्दा चाहिँ अब स्पेसली यो चाहिँ स्पिच ओन्ली फर गर्ल्सको लागि हुनेछ है। बोइजहरूलाई त्यति धेरै मोटिभेट गरिरहनु पर्दैन किनभने उहाँहरू अलरेडी धेरै माथि हुनुहुन्छ। र हाम्रो गर्ल्सहरूमा चाहिँ के हुन्छ भने चाहिँ आफ्नो पैसाले बाइक किनेको हुन्छ, कतिले क्यासमा गर्नु नसकेर इएमआईमा किनेको हुन्छ है, कतिले क्यासमै किनेको हुन्छ। तर त्यो बाइक लिएर पनि हामीलाई बाहिर जानुपर्दा एकदमै धेरै समस्या र टेन्सन हुन्छ। घरबाट पर्मिसन लिनु पर्यो, साथीभाइलाई इन्फर्म गर्नु पर्यो, म यहाँ जाँदैछु त्यहाँ जाँदैछु है। सबै कुराबाट जब चाहिँ पर्मिसन पाउँछ अनि मात्रै हामी घरबाट बाहिर निस्किने गर्छौँ। तर त्यस्तो होइन, मेरो उदाहरण दिन्छु म हजुरहरूलाई है। अनि कतिजनाहरूले मान्छेले भन्छ मेरो व्यस्तताले गर्दा म निस्किनु पाउँदिनँ, म राइडमा यस्तो छ, मेरो बिजी छ। तर इक्जाम्पल म आफै दिन्छु, म एउटा कम्प्युटर इन्स्टिट्युट चलाएर चाहिँ अहिलेसम्म त्यसबाटै मेरो गुजारा चलिरहेको छ है। र कम्प्युटर इन्स्टिट्युटको टाइम चाहिँ रहेको छ मेरो बिहान 6 बजीदेखि लिएर बेलुका 6 बजी मात्रै क्लोज हुन्छ मेरो चाहिँ। तर पनि त्यति धेरै बिजी र व्यस्तता भए तापनि म यो राइडिङ लाइफलाई एकदमै धेरै टाइम निकालेर टाइम म्यानेज गरेर म बाहिर जाने गर्छु है। जुन कुरामा चाहिँ एकदमै धेरै रमाइलो र एकदमै धेरै इन्जोएबल हुन्छ, जुन कुरा चाहिँ हामीले अघि पनि मैले तल स्पिचमा भनेको थिएँ है, जुन चाहिँ अलिकति तल स्टार्टिङमा मैले भनेको थिएँ, जुन कुरा चाहिँ हाम्रो पैसाले किन्नु नसक्ने, जुन चाहिँ हाम्रो आफन्तले दिनु नसक्ने, जुन चाहिँ हाम्रो बाबाआमाले दिनु नसक्ने खुसी हुन्छ यो जुन बाइक राइड गरेर हामी निस्कन्छौँ। देख्न सक्नुहुन्छ मेरो बाइक यहाँ अगाडि राखिएको छ। जस्ट यो चाहिँ किन राखिएको मेरो बाइक भन्नुहुन्छ होला है, यो चाहिँ जस्ट एउटा डेमोको लागि होइन, जस्तो कस्तो हुन्छ बाइक, कतिजनाहरू त यहाँ नअनुन हुनुहुन्छ नि त है, जो चाहिँ बाइक नचलाउनेहरू पनि प्रेजेन्ट हुनुहुन्छ यहाँनिर गेस्टहरूमा है, चिफ गेस्टहरूमा हुनुहुन्छ है। अन्त यो बाइक चाहिँ हेर्नुहोस्, मेरो बाइक कति ठुलो छ र म कति धेरै सानो छु। म ओन्ली 35 केजी मात्रै छु र मेरो बाइकको कति वेट छ तपाईँहरूलाई थाहा हुन्छ है। अन्त यति सानो मान्छेले यति ठुलो बाइक चलाएर चाहिँ हिँड्दाखेरि चाहिँ मैले एउटा नर्मल ब्लग पनि गर्ने गर्छु, बिना मोटो ब्लग भनेर मेरो एउटा फेसबुक पेज रहेको छ है। र त्यो ब्लग बनाएर चाहिँ भक्कु पैसा कमाउनु र भक्कु उयो गर्नु होइन, मान्छेले एउटा मोटिभेट होस्, उदाहरण होस् भन्नुको कारण चाहिँ त्यो म भिडियो गरेर देखाउने गर्छु पब्लिकलाई। म जहाँ जान्छु त्यो एक्सप्लोर गर्ने गर्छु है, किनभने चाहिँ मलाई हेरेर मान्छेले सिकोस् कि यति सानो मान्छेले त चलाउँदो रहेछ, म त त्योभन्दा के कमी, ममा त दम छ, ममा बल छ, तागत छ है, हाइट पनि छ। हाइट हेऱ्यो भने देख्नु सक्नुहुन्छ मेरो जुत्ताको स्थिति है, एकदमै छोटो भएकोले गर्दा जसो तसो पनि मान्छेलाई चाहियो भने कुनै कुराले पनि रोक्दैन। मलाई हाइट पुग्दैन, मेरो वेट पुग्दैन, मेरो तागत पनि पुग्दैन, तर पनि मेरो इच्छा चाहिँ जहाँसम्म पुग्छ, जहाँसम्म चाहिँ हाइट डाइट हुनेको पनि सायद पुग्दैन होला, त्यहाँसम्मको मेरो चाहिँ इच्छा र जोस रहेको छ है। जुन चाहिँ म सिक्किम मात्रै नभएर आउट अफ सिक्किम पनि राइड गरिसकेको छु है। नेपाल हामी कन्यामहरू गयो र केही दिन केही महिना अगाडि हामी डब्लुबी राइड गएको थियौँ 4 डेजको लागि। अब एकदमै साह्रो थियो, डिफिकल्ट थियो बाटोमा, एकदमै यो ठुलो बाइकलाई घुमाउनु ओर्नु एकदम समस्या हुन्छ। तर समस्याको पछाडि जुन खुसी छ नि, त्यसको लागि चाहिँ मलाई जति समस्या भए तापनि त्यो समस्यालाई फेस गरेर त्यसको बादको जुन चाहिँ मुस्किलको बादमा जुन सफलता रहन्छ नि, त्यो सफलता रहनु जहिले पनि एउटा इन्ट्रेस्ट गर्ने मान्छे हो म चाहिँ है। जतिसुकै होस् अगाडि, जतिसुकै लडोस् फुटोस् होइन। यो अघि हिजो बेलुका मात्रै मैले बनाएको जुन चाहिँ अगाडि बिना मोटो ब्लग लेखेको छ, यो पनि तपाईँको गान्तोकको राइडमा जाँदाखेरि चाहिँ मेरो लडिएको थियो। मैले आफै भन्दा पनि एकजना अङ्कलले अलिकति लडाइदिनु भएको थियो, उहाँले घुमाइदिनु भएको थियो हेल्पको लागि, बट बाई मिस्टेक लड्यो। त्यो चाहिँ हुँदाखेरि मैले बेलुका नै बनाएर अपडेट गरेको छु यसलाई। जतिसुकै लडे पनि मेरो जर्नी कन्टिन्यू नै रहनेछ यो बाइकवालामा। जतिजना पनि राइडर्सहरू हुनुहुन्छ है, जतिजना आन्टीहरू हुनुहुन्छ, भाउजूहरू, आज धेरैजना आन्टी र भाउजूहरू पनि हुनुहुन्छ। योभन्दा पहिलाको राइडमा म गइरहेको हो है, तर त्योभन्दा पहिलाको राइडमा चाहिँ हामी ब्याचलरहरू बेसी हुन्थ्यौँ, जसमा चाहिँ अनमेरिडहरू मात्रै है, जसमा बाइक लिएर मात्रै निस्केको थियौँ भने आज हामीले स्कुटीलाई किन मौका दियौँ भन्दा आमाले पनि मौका पाओस् है। कति दिन चाहिँ चुल्हाको वरिपरि घुम्ने, कति दिन चाहिँ छोराछोरीको खाना खायो खाएन हस्बेन्डको ड्युटी मात्रै निभाउने होइन, एक दिन त खुल्ला भएर उहाँले पनि रमाउनु पर्छ होइन। म एक्लै राइड गरेर त म सधैँ रमाइरहेको हुन्छु, तर म सँगसँगै मेरो दिदीबहिनीहरू पनि रमाओस् म जस्तै भन्ने गर्दाखेरि चाहिँ आज हामीले स्कुटीलाई पनि मौका दिएको छौँ। धेरैजनाले भन्दै थियो स्कुटीलाई किन दिएको भनेर, स्कुटीलाई किन दियो भने चाहिँ कतिजना आमाहरूको चाहिँ स्कुटी छ, उहाँहरूको पनि इच्छा त छ नि त, बाइक छैन उहाँहरूको है, तर इच्छा त बाइक हुने जस्तै छ उहाँको पनि होइन। त्यो हुँदाखेरि चाहिँ स्कुटीलाई पनि मौका दिएको छौँ ताकि कोही आमा पनि नछुट्योस् भनेर चाहिँ जसले राइड गर्नुहुन्छ। अघि पनि मैले भनिसकेँ, यहाँ एकजना आन्टी हुनुहुन्छ जो चाहिँ तपाईँको एकदमै रङ्गलीबाट बिलोङ गर्नुहुन्छ र उहाँको एज रहेको छ 45 प्लस। 45 प्लस एजको आन्टीले पनि आएर यो प्रोग्राम पार्टिसिपेट गरिदिनु भएको छ। एकदमै धेरै उहाँलाई धेरै धेरै धन्यवाद है, किनभने चाहिँ त्यहाँ रङ्गलीबाट यहाँ वेस्ट सिक्किममा आएर, इस्टदेखि वेस्टमा आएर चाहिँ पार्टिसिपेट गर्नु अनि एज पनि तपाईँको 45 प्लस भनेपछि तपाईँहरू आफैले इमेजिन गर्नु पनि सक्नुहुन्न है, कति धेरै उहाँसँग जोस र जाँगर रहेछ, यहाँसम्म आएर पनि उहाँले पार्टिसिपेट गर्नुभएको छ है। अन्त उहाँ मात्रै नभएर बाँकी सबैजना हुनुहुन्छ, तर उहाँको चाहिँ मैले नाम किन लिएँ भन्दाखेरि चाहिँ उहाँको एजले नै मलाई जिरिङ्ग बनाइदियो नि त, तपाईँको 45 प्लस भन्नुहुँदैछ है। अन्त अरू त तपाईँको हुनुहुन्छ होला 35 40 यस्तो हुनुहुन्छ, बट उहाँ अलग्गै किन धेरै नै एजको हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो राइडर्स ग्रुपमा चाहिँ है लेडी हुनुहुन्छ, उहाँ आन्टी हुनुहुन्छ। उहाँलाई एकदमै एकदमै धेरै उहाँलाई सम्मान है, मेरोबाट एकदमै धेरै सम्मान छ। मेरो मात्रै जोस होइन रहेछ, आन्टीहरूको पनि जोस रहेछ मेरो जस्तो है। जुन कुरा चाहिँ अब हामीले आज यसरी एउटा प्रोग्राम नगरेको भए उहाँको जोस जोस नै रहन्थ्यो होला, कहिले पनि उहाँको प्र्याक्टिकल रूपमा उहाँले देखाउन सक्नु हुँदैन थियो होला। तर हामीले एउटा वेस्ट सिक्किममा फर्स्ट टाइम एउटा यो प्रोग्राम अर्गनाइज गरेको छौँ हामीले, जुन चाहिँ नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने टिमले अर्गनाइज गर्नुले गर्दा धेरैजनाको।